धरानसँग जोडिने भनेको तिनवटा बाटो छन्। यो तिनटै बाटामा चाहिँ कुनै पनि पिच नभएको कारणले गर्दा दुई तिहाईको सरकार थियो, काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार थियो, उहाँहरूले बाटो नबनाइदिएको कारणले नेपालको विकासै हेर्न चाहने हो भने बहुमत दिनुको विकल्पै छैन नि। उहाँ चाहिँ संसदमा पुग्नु भयो भने संसद दलको नेताले बोल्न सक्नुहुनेछ, संसद दलको नेताले विभिन्न मागहरू उठाउन सक्नुहुनेछ। जसले मलाई माया गर्नुहुन्छ, मेरो पनि नेता हर्क साम्पाङ भएकोले गर्दा अब आँखा चिम्लेर दायाँ बायाँ होइन।
धमाधम चलिरहेछ घर दैलो।
हजुर
अब यता धेरैले चाहिँ बाटोको कुरा उठाइरहेछ हौ।
हजुर,
यो बाटो चाहिँ धुलाम्मे छ, यो बाटो बन्नुपर्ने पक्की भन्ने छ,
यो खास कस्तो छ भने क्षेत्र नम्बर 1 भित्रै पर्छ हाम्रो चतरा भयो, कालाबजार भयो, बक्लोरी भयो। यसमा जम्मा तिनवटा बाटो छन्। धरानसँग जोडिने भनेको तिनवटा बाटो छन्। यो तिनटै बाटामा चाहिँ कुनै पनि पिच नभएको कारणले गर्दा गाउँघर टोल टोलमा पिच रोड पुगिरहेछ। हाम्रो चाहिँ व्यापारिक केन्द्रमा चाहिँ पिच रोड नभएको कारणले गर्दा हामीलाई कालाबजारवासीलाई दुःख लाग्नु स्वाभाविक हो, यहाँका जनताले दुःख मान्नु स्वाभाविक हो। तर एउटा कुरो के छ भने हर्क साम्पाङ त धरानको मेयर हुनुहुन्थ्यो, मेयरले बनाउन खोजेको बाटो होइन, यो त प्रदेशको पैसा परेको गजुरमुखीले ठेक्का लिइसकेको कारणले गर्दा पनि गजुरमुखी कम्पनी भनेको सरकार अन्तर्गत, प्रदेश सरकार केन्द्र सरकार अन्तर्गत परेको हुँदा हामीले उहाँ चाहिँ प्रदेश सरकारलाई भन्न सकेनौँ, केन्द्र सरकारलाई भन्न सकेनौँ, त्यहाँसम्म हामीले आवाज उठाउन सकेनौँ। आवाज हामीले कहाँ उठायौँ भनेदेखि हामीले नगरपालिकाको मेयरलाई उठायौँ। पहिलो कुरो हामी बरसौरावासीले हामी कुरो बुझेनौँ। सम्बन्धित ठाउँमा हामीले दुई तिहाईको सरकार थियो, काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार थियो, उहाँहरूले बाटो नबनाइदिएको कारणले यो चाहिँ अब्जस चाहिँ हर्क साम्पाङलाई लगाइन्छ। वास्तवमा हर्क साम्पाङले पनि पहल कदमी गरिराख्नु भएको थियो, उहाँले पनि फोनमा भनिदिइराख्नु भएको थियो, स्ट्याटस लेखेर भनिदिइराख्नु भएको थियो। तर एउटा कुरो हामी बरक्षेत्रवासीलाई के मैले पनि अनुरोध गर्न चाहन्छु भनेदेखि हर्क साम्पाङ सरकारमा पुगेको पहिलो दिनमै यो धरान र बरक्षेत्र नगरपालिका पिच रोडबाट हामी जोड्ने त्यो बाचा हामी दिलाउन चाहन्छौँ।
त्यो ग्यारेन्टी कसरी गर्नुहुन्छ तपाईँ?
त्यो ग्यारेन्टी, पहिलो ग्यारेन्टी म आफै गराउन चाहन्छु, किनभने यो टोल टोलमा पिच रोड गइरहेको अवस्थामा यो एउटा व्यापारिक केन्द्र भएको कारणले गर्दा पनि हामीले दही दुध घिउ जे उत्पादन गरे पनि, सागसब्जी उत्पादन गरे पनि, धान उत्पादन गरे पनि हाम्रो प्रमुख बजार धरान भएको कारणले गर्दाखेरि उहाँले हेर्नुहुन्छ, यो पहल कदमी उहाँले गर्नुहुन्छ, पहिलो एक नम्बरमा गर्नुहुनेछ।
सरकार बनाउनुको लागि चाहिँ पहिले उहाँले यहाँबाट जित्नु पर्यो, त्यस पछाडि बहुमत फेरि देशव्यापी रूपमा चाहिँ बहुमत ल्याउनु पर्यो, अनि नै सरकार बनाउने कुरा रह्यो फेरि।
त्यो पनि हो, बहुमत त अब नेपाली जनताले दिनै पर्छ। यदि नेपालको हित चाहने हो भने, नेपाललाई चाहिँ अगाडि बढाउन चाहने हो भने, नेपालको विकासै हेर्न चाहने हो भने बहुमत दिनुको विकल्पै छैन नि। हर्क साम्पाङले जितेर त केही हुनेवाला छैन। हामीले दायाँ बायाँ कतै नहेरिकन हर्क साम्पाङको श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हमा भोट अनिवार्य हाल्नै पर्छ। चित्त बुझे पनि हाल्नुपर्छ, नबुझे पनि हाल्नै पर्छ।
उहाँले यहाँबाट जित्नुहुन्छ।
यहाँबाट त 100% जित्नुहुन्छ नि। तपाईँलाई म के विश्वास गराउन चाहन्छु भने 24-25 जना यहाँ उठिराख्दाखेरि संसदीय दलको नेता कुनै पनि पार्टीको अध्यक्ष त यहाँ उठेको छैन। त्यो भएको कारणले गर्दा पनि धरान निवासी, सुनसरी क्षेत्रमा एक निवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो काङ्ग्रेस समर्थक हुनुहुन्छ, एमाले समर्थक हुनुहुन्छ, उहाँहरूले पनि आँखा चिम्लेर संसदीय दलको नेता हर्क साम्पाङलाई हाल्नुहोस्, पार्टी फरक भएछ भने पनि हाल्नुहोस्, किनभने उहाँ चाहिँ संसदमा पुग्नु भयो भने संसदीय दलको नेताले बोल्न सक्नुहुनेछ, संसदीय दलको नेताले विभिन्न मागहरू उठाउन सक्नुहुनेछ। त्यो कारणले गर्दा पनि आफ्नो पार्टी यथावत राख्नुहोस्, पार्टी नै चेन्ज गरेर श्रम संस्कृतिमा आउनु भनेको होइन, तर जसरी हुन्छ बाध्यताले पनि हर्क साम्पाङलाई विपक्षी साथीहरूले मतदाताहरूले जिताउनै पर्छ र मात्रै हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को सुनसरीवासीको हक हितको बारेमा संसदीय दलको नाताले उहाँले आवाज उठाउनुहुनेछ।
अब यो पार्टीबाट चाहिँ जुन 165वटा निर्वाचन क्षेत्रमा सबै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउन सकेका छैन होइन, 119वटा पुग्यो भन्ने हामीले जानकारी पायौँ। त्यो अवस्थामा बहुमत त आउने त देखिएन नि त फेरि।
यस्तो हुन्छ, बहुमत आउन सक्छ।
समानुपातिक
119 होइन 109वटा ठाउँमा उठाउनु भएको छ, त्यसमाथि 110वटा त समानुपातिक पनि छौँ। हामीलाई चाहिने 138 39 त हो, 138 हो भनेपछि हाम्रो बहुमत त पुगिहाल्छ नि, नपुग्ने मजाले।
समानुपातिकबाट तानिन्छ भन्ने छ तपाईँहरूलाई।
त्यहाँबाट चाहिँ आखिरी सिट त एउटै त हो भनेदेखि मजाले पुग्छ। नेपाली जनताले चाह्यो भने हर्क साम्पाङको एकलौटी सरकार गठन हुन्छ। र अर्को कुरो के छ भने जसलाई सांसद उठाउनु भएको छ उहाँलाई मन्त्री दिनुहुन्न। मन्त्री दिने भनेको त्यो उसमा चाहिँ तपाईँको विज्ञ व्यक्ति, कुनै पनि मन्त्रालयको विज्ञ व्यक्तिलाई मन्त्री दिनुभएको कारणले गर्दा पनि यहाँ बौद्धिक व्यक्तित्वले हर्क साम्पाङलाई खुलेर सहयोग गर्नुपर्ने अवस्थामा उहाँहरू मौन बसिदिनु भयो। म चाहिँ अचम्म लाग्छ। हामी संसदमा उठेका, प्रत्यक्षमा समानुपातिकमा उठेका व्यक्तिले हामीले मन्त्री खाने होइन, हामी दाबी पनि गर्दैनौँ। मन्त्री खाने त एउटा विज्ञ व्यक्ति हो नि, उहाँले त अहिलेदेखि नै हर्क साम्पाङलाई साथ दिनुपर्ने, भोट मागिदिँदै हिँड्नुपर्ने हो। वास्तवमा मन्त्री त उहाँहरू हुने हो नि।
तर नेपालको संविधान कानुनले चाहिँ फेरि होइन संसददेखि बाहिरको मान्छेलाई चाहिँ मन्त्री पद भयो भने 6 महिना मात्रै अवधि रहन्छ फेरि, त्यो पनि तपाईँलाई थाहा होला।
त्यो यस्तो हुन्छ, हाम्रो लक्ष्य त राष्ट्रपति प्रणालीमा जाने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी
त्यसको लागि संविधानै संशोधन गर्नुपर्छ फेरि त्यो व्यवस्था गर्न।
त्यो पर्छ। तर अलिकति सिम्टम हामीले देखाइदिउँ न त भनेर बहुमत आयो भने पनि हुन त तपाईँले भनिहाल्नुभयो 6 महिनाको लागि मन्त्री फेरिनु त राम्रो पनि होइन। लक्ष्य त हाम्रो कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो र त्यसको लागि त्यो ल्याउनुपर्छ।
त्यसको लागि संविधान संशोधन गर्नु पर्यो, दुई तिहाई ल्याउनु पर्यो।
त्यो ल्याउन पनि 2/3 त चाहिन्छ।
हजुर।
तर यहाँ विभिन्न पार्टीहरू अरू पनि छन्, कार्यकारी प्रत्यक्ष निर्वाचितमा मत राख्ने पनि छन्, हुनसक्छ 2/3 पुग्न सक्छ।
अब अघि तपाईँले जुन बाटोको कुरा गर्नुभयो, प्रदेश र केन्द्रको कुरा गर्नुभयो होइन, यहाँबाट प्रदेश सांसदहरू पनि जितेर गएका छन्, तपाईँहरूले जिताउनु भएको छ, केन्द्र पनि जिताएर पठाउनु भएको थियो, उहाँको त अहिले संसद विघटन भएर सकियो, प्रदेश सांसदहरू त छन् त अहिले।
छन्।
यो बाटोहरूको लागि उहाँहरूको माध्यमबाट पहल कदमी भयो भएन अथवा उहाँहरूले के गरिदिनु भयो?
उहाँहरूले सुतेर बसे तापनि उहाँहरूलाई बरक्षेत्रवासीहरूले चाहिँ केही बोल्नुहुन्न। उहाँहरूलाई जिताएको हामीले नै हो, प्रदेश सांसद हुनुहुन्छ। केन्द्रमा त्यो सकिए तापनि अब हिजो अस्तिसम्म त उहाँकै थियो नि त, अधिकार त उहाँकै थियो।
सक्यो। थियो थियो थियो।
उहाँहरूले यो बाटोको, यो तिनवटा बाटोको कुनै पनि कुरो एजेन्डा नउठाएको कारणले पनि उहाँहरूलाई गाली गर्न सक्नुहुन्न। एउटा सामान्य मेयर हुँदाखेरि भोट माग्न आउँदाखेरि त्यो धरानको बाटो चाहिँ किन नबनाएको भन्नुहुन्छ। र पनि यो जनगुनासो हर्क साम्पाङले सुन्नुपर्छ। म पनि भन्छु उहाँले सुन्नुपर्छ, जनताको मागहरू उहाँले टिप्नुपर्छ र पहिलो प्राथमिकतामा राख्नुपर्छ।
त्यो धरानको जोडिने लिङ्क रोड मात्र होइन, यो अहिले हर्क साम्पाङ भोट माग्दै माग्दै आएको बाटो पनि त्यहाँ स्थानीयवासीहरूले यो बाटो चाहिँ बनिँदैन, बन्नु पर्यो भन्दै हुनुहुन्थ्यो, यही बाटो पनि।
यो बाटो पनि बन्नु आवश्यक छ। यस्ता बाटाहरू धेरै छन् यहाँ, तर यो बाटो बन्नु नबन्नुमा अहिले चुनावी मुखमा आएर चाहिँ हर्क साम्पाङले बनाइदिए भन्नु पनि अलिकति उचित त लाग्दैन। हाम्रो पनि मेयर त ठाडै छन् नि त, हाम्रो मेयरले पनि राजीनामा दिएर संसदमा उठेको त होइन।
होइन, जनताले अहिले नै तपाईँले नै भन्नु खोजे होइन, यो बाटो अहिलेसम्म बनेन भन्ने गुनासो उहाँहरूको।
हामी चाहिँ हो यो बनेको छैन, तर हामीले सम्बन्धित निकायमा आवाज उठाउन एउटा भुईकविको नाताले त मैले बारम्बार उठाएको छु। तपाईँले यो बाटो बनाउन सक्नुहुन्न भने थोरै बजेट दिनुहोस्, श्रमदानबाट पनि हामी बनाउँछौँ भनेको छु। तर पिच रोडको लागि चाहिँ होइन, हामीले बाटो विस्तारको कार्यक्रमको लागि हो। र हाम्रा सम्बन्धित निकायले चाहिँ हामीले आवाज उठाएनौँ। अब हर्क साम्पाङलाई उठाउनु त स्वाभाविकै हो, किनकि उहाँ राष्ट्रिय स्तरको नेता हुनुहुन्छ र देशको प्रधानमन्त्री बन्दै पनि हुनुहुन्छ। यस्ता सम्बोधन पनि उहाँले टिपोट गरेर राख्नुपर्ने हुन्छ।
तपाईँले अघि भने जस्तै अब हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई भोट दिने आधार भनेको चाहिँ उहाँ संसदीय दलको नेता बन्नुहुन्छ, बोल्न पाउनुहुन्छ भन्ने मात्रै हो।
त्यो पनि हो। अर्को कुरो के छ भने हर्क साम्पाङका 10-20 जना जतिले जित्नुहुन्छ, भर्सक बहुमत आएन छ भने पनि जतिजनाले जित्नुहुन्छ उहाँ संसद भवनमा छिर्नु भएपछि संसद भवनको स्वरूप चेन्ज गरिदिनुहुन्छ। मलाई लाग्छ संसद भवन नेपाली सुहाउँदो किसिमको बनाउनु हुनेछ, परिवर्तन त्यहाँबाट सुरु हुनेछ। उहाँले 20-25 सिट जति जिते तापनि उहाँले प्रधानमन्त्रीको दाबी गर्नुहुन्न, कुनै पनि मन्त्रालयको दाबी गर्नुहुन्न, मिलिजुली सरकारमा उहाँ जानुहुन्न जस्तो मलाई लाग्छ। उहाँको स्वभाव त्यस्तो छ र उहाँलाई चाहिँ एउटा संसद भवनमा छिर्ने वातावरण मात्रै बनाइयो भने पनि स्वरूप चेन्ज गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब यो बरा क्षेत्र चाहिँ पहिले एमालेको पकड भएको क्षेत्र, पछि मेयरमा काङ्ग्रेसले अहिले जितिरहेको छ होइन।
अहिले आएर काङ्ग्रेस
यस्तो ठाउँमा पुराना दलहरूको दबदबा भएको ठाउँमा नयाँ पार्टी होइन, नयाँ चुनाव चिन्ह लिएर तपाईँहरू हिँड्दै हुनुहुन्छ, के छ यहाँ मत त्यसरी फर्किएला त, तपाईँहरूतर्फ मुडिएला?
यस्तो हुन्छ, काङ्ग्रेस र एमाले यथावत आफ्नो स्थानमा बसे तापनि उनीहरूको विचार आफूसँग बस्न सकेको छैन। विचार कन्भर्ट भइसक्यो, मान्छे उही पार्टीमा छन्, खुलेर हिँड्न सक्दैनन्, तर उहाँहरूको विचार उहाँसँग स्वतन्त्र छ र त्यो चाहिँ माटोमय बनिसकेको छ। यो प्रश्न छ कि धरानले संसारलाई देखाइसक्यो कि बोलेर होइन, भाषण गरेर होइन, उहाँले काम गरेर देखाइसक्नुभयो, भएन सूर्य बस्ने जस्तो चेला जन्माइसक्नु भएको छ। हर्क साम्पाङले सूर्य बस्नेत जस्ता हजारौं चेला जन्माइसकेर काम गर भनेर हामीलाई आदेश दिइसकेको छ। हामीले काम गरेर देखाइ पनि सकेका छौँ। त्यसमाथि पनि तपाईँलाई म के भन्न चाहन्छु भने नेपालमा धरानदेखि बाहेक श्रमदाता, पहिलो श्रमदाता भनेर म आफूले आफूलाई घोषणा गर्न चाहेँ, हुन त अरूले घोषणा गर्नु पर्थ्यो। मैले हप्तामा एक दिन श्रमदान अनिवार्य गरिरहेको छु। यो 40औं वर्षदेखि अतिक्रमित यहाँको कालुन्द्र खोला सफा गरेको छु श्रमदानबाटै। भएन ज्येष्ठ नागरिक चौतारी पनि बनाउँदैछु, गरिब निमुखाको घर पनि हामीले बनाउँदैछौँ, कालुन्द्र बजारमा सयपत्री फुल रोप्ने अभियान पनि हामीले चलाएका छौँ, बाटो विस्तार कार्यक्रम पनि हामीले गरिरहेका छौँ। त्यति मात्र नभएर शिक्षा क्षेत्रमा पनि हामीले हात हालेका छौँ। स्कुल अवलोकन कार्यक्रम लिएर तपाईँको के कारणले विद्यार्थी आउँदैन, कसको कमी कमजोरी पनि हामीले खबरदारी पनि गरेका छौँ। वन समितिमा हामी छिरेका छौँ। यत्रो काम गर्ने है एउटा हौसला दिने मेरो व्यक्ति भनेको सिर्फ हर्क साम्पाङ हो, जसले मलाई माया गर्नुहुन्छ। मेरो पनि नेता हर्क साम्पाङ भएकोले गर्दा अब आँखा चिम्लेर दायाँ बायाँ होइन, भोट माटोमा हो। किनभने हामीले माटोलाई भोट दिन सकेनौँ भने, दिन चाहेनौँ भने हामीलाई देशले सराप्नेछ। हर्क साम्पाङले त केही गर्नुहुन्न, उहाँलाई असर पर्दैन, यो धरतीलाई असर पर्छ, हाम्रो मातृभूमिलाई असर पर्छ। हामीले भोट माटोमा दिनैपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हजुर।